सुरवीर, बाहिर निस्कि, सुइनास बाहिर निस्कि भनेको।
ए, तैँले हाम्रो पार्टीको सदस्यता लिन्छस् कि लिँदैनस्? अन्तिम पटक सोध्न आउँदैछु, नत्र।
के गर्छस्? तेरो यो धम्कीले अरू कोही डराउलान्, तर म डराउँदिनँ। जाओ, तिमीहरू यस्तो धम्की अरू कसैलाई दियो।
ए, उखेल्दे यो झन्डा र गाड्दे हाम्रो पार्टीको झन्डा। ए केटा हो, उठायो बुढोलाई।
ए कायरहरू, हात नलगा मेरो देशको पवित्र झन्डालाई। म एक देशभक्त राष्ट्रवादी हुँ, तिमीहरू जस्तो राष्ट्रघाती होइन। छोड्दे। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलेका, तराई पहाडदेखि हिमालसम्म फैलेका विभिन्न भाषाभाषी, जाति जनजाति, विभिन्न धर्मावलम्बी सारा नेपालीको उत्थान गर्ने, नयाँ नेपालको परिकल्पना गर्ने पार्टीको हिमायती हुँ। छोड, छोड भनेको, छोड, छोड कायरहरू। सूर्य! बाबु,
बाबा, यिनीहरू को थिए बाबा?
यिनीहरू विदेशीको इसारामा लागेर आफ्नो देशलाई विखण्डन गर्न खोज्ने देशद्रोही थिए बाबु, देशद्रोही।
अनि त्यसपछि के भयो?
त्यसपछि ती देशद्रोहीहरूको सबै क्रियाकलाप खतम गर्ने दृढ सङ्कल्प गरे र यो मिसनमा लागे।
दयाशङ्करजी, तपाईँ यहाँ
सुरवीर, तेरो छोरा सूर्य कहाँ छ?
किन दयाशङ्करजी, किन खोज्नु भएको मेरो छोरा?
त्यसले मेरो लाखौँको हतियार नाश गरिदियो, मेरो सारा कारोबार ध्वस्त पारिदियो। भन सुरवीर, तेरो छोरा सूर्य कहाँ छ?
मिस्टर दयाशङ्करजी, मेरो छोराले जे गर्यो एकदम ठिक गर्यो। म पनि हाम्रो देशमा यस्तो गैर कानुनी धन्दा चलेको, हत्या हिंसा भएको हेर्न चाहन्न र मैले मेरो छोरालाई यही पाठ सिकाएको छु।
ओइ, धेरै राष्ट्रवादी बनेर भाषण नठोक। मैले त जस्तो राष्ट्रवादी धेरै देखेको छु। भन, कहाँ छ तेरो छोरा सूर्य? भन, म त्यसलाई जहाँबाट भए पनि समातेर ल्याउँछु।
आजसम्म सूर्यलाई कसैले समात्न सकेको छ? नजिक मात्र गइस भने पनि जलेर भस्म हुन्छस्।
मलाई च्यालेन्ज गर्छस्? च्यालेन्ज गर्छस् मलाई? सूर्य,
बाबा, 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 बाबा,
बाबु,
बाबा, यो सब कसले गर्यो?
दयाशङ्कर।